साथी न सङ्गी किन चाहियो र साथी, यतातिर चाहिँ एक्लै रङ्गी चङ्गी गाइस। वाट्सअप मेरो युट्युब फ्यामिलीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सँगै छु। र बाँदर हेर्नु गाइस, हामी दुइटा बाँदर भन्नुभएको र त्यो हेर्नु गाइस, एकदमै खतरनाक खतरनाक बाँदर छन् भनेको। कोहीले जुम्रा हेरिदिन्छन्, कोहीले चाहिँ आफ्नो छोराछोरी हेरिदिन्छन्, के भन्नु र गाइस। आज चाहिँ यसो स्वयम्भूतिर घुम्न छु म। यो तलाउमा चाहिँ यसो पैसा हाल्नुपर्छ र आफूले मागेको इच्छाहरू चाहिँ पुरा हुन्छ भन्ने सुनेको थिएँ मैले। यहाँ मजाले जुम्रा यसो टक्कर आएर हेर्दै हेर्दै चाहिँ झगडा पो गर्छन् भने यस्तो झगडा चाहिँ नगर्नु न गाइस। हाम्रो चाहिँ पूर्वजहरू रहेको हुन्छन्, दादाको दादाको दादाहरू हेर्नु नि क्या मजाले यसो टक्कर आएर शान्तिसँग जुम्राहरू हेरिरहेको थियो। अब आफू भने यस्तै छ गाइस, जुम्रा सुम्रा चाहिँ हेर्ने मान्छे कोही छैन। जुम्रा हेर्ने मान्छे नै चाहिन्छ भने यता हेर्नु न, एक्लै पनि हेरिदिन्छु भनेर एक्लै हेरिरहेको थियो उसले चाहिँ। अनि यता फेरि हाम्रो जिग्रीहरू चाहिँ खै के हेरिरहेको थियो, केटी हेरिरहेको थियो होला सायद दुइटा। अनि हामीहरू चाहिँ यसो टक्कर आएर उकाली ओह्राली चढेर चाहिँ यसो स्वयम्भूको टपमा पनि पुगिसकेको थियौँ। यतादेखि चाहिँ काठमाडौँको 360 भ्यू हेर्नु गाइस। यतादेखि चाहिँ टक्कर आएर त्यो सेतो टावर पनि देखिरहेको थियो, त्यसलाई चाहिँ म धरहरा भन्दैन है, सेतो टावर भन्छु। र स्वयम्भू पनि एकदमै बवाल लाग्यो मलाई ठाउँ चाहिँ, यसो घुमघाम गर्ने टक्कर आएर यसो दामी ठाउँ चाहिँ। यतादेखि चाहिँ काठमाडौँको पुरै भ्यू पनि देखिन्छ, पुरै त नै हल्का फुल्का। आफ्नो जुम्रा आफै हेर्नुपर्छ, आफ्नो काम चाहिँ आफै गर्नुपर्छ। उतातिर चाहिँ साइडमै चाहिँ उसले फेरि आमाले छोराको जुम्रा चाहिँ हेर्दै थियो। अनि हामीहरू चाहिँ टक्कर आएर ट्याक्सीमा, ट्याक्सी भन्छ नि यसलाई के भन्छन्, यसमा चाहिँ हामीहरू टक्कर आएर रुमसम्म रुमतिर जाँदै थियौँ। पानी परेर बिजोग भयो भने अलिअलि चाहिँ पानी पर्थ्यो भने अनि हामी चाहिँ यसो पानीमा चाहिँ चिया खाना क्याफे छिर्थ्यौँ। मस्त मेरो युट्युब फ्यामिलीहरू आजको यति नै भयो।